देखियो हालत, नयाँको हालत, कोही ब्याङ्क मारा, कोही साहु मारा, कोही सहकारी मारा, कोही ठग, अनेक प्रकारका देखिए। अनि हल्ला, ठुला कुरा गर्ने, हल्ला गर्ने, यथार्थ लुकाउने, कुप्रचार गर्ने, जथाभावी बोल्ने, छाडा अश्लील बोल्ने अनि देश बनाउँछु भनेर धाक लगाउने, यस्ता कुराहरूमा कोही पनि अलमलमा नपर्न म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। यिनको असली अनुहार अस्ति 15 गते देखियो, यी को हुन्, कस्ता हुन्, यिनले के गर्छन् भनेर। त्यसो भएर।
सफाइ गर्ने हामीले फोहोर गर्न मिल्छ? त्यो राजावादी, त्यो बालनलाई विरोध गर्ने त्यो राजावादी हुने त्यो पनि देशद्रोही हो। कानुनभित्र छिर्नुपर्छ, ज्ञानेन्द्र छिर्नुपर्छ, केपी ओली छिर्नुपर्छ। केपी ओलीले प्रचण्डले र माधवले मानिरहेको छैनन्, हामी कानुन मान्छौँ। बालनले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ, चाहे राष्ट्रवादी हो, चाहे माओवादी हो, चाहे एमाले हो, यो त बालन शाहको अधिकारभित्रको कुरा। म गलत गर्ने मान्छेलाई मेरो बाबुलाई पनि ठिक भन्दैन। तपाईँ के कुरा गर्दै हुनुहुन्छ यार? जन्माउने छोरा पनि गलत छ भने त्यसलाई जेल हाल्नुपर्छ। निरञ्जन मल्ल हो, जायज बोल्ने, देशको लागि लड्ने मान्छे हो। च्याप्लिसे कुरा हामी गर्दै त्यो बालनले त जरिमाना गर्न पाउँछ।
चर्चामा छ नि बाँकी
हामीसँग धेरै कुराहरू छन्। बालनले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ, चाहे राष्ट्रवादी हो, चाहे माओवादी हो, चाहे एमाले हो, यो त बालन शाहको अधिकारभित्रको कुरा। उसले सफाइ गर्ने हामीले फोहोर गर्न मिल्छ?
भनेपछि ठिक गरो होइन बालेनले जरिमाना।
बालनले कस्तो कुरा गर्दै हुनुहुन्छ? अब उसको अधिकारभित्र उसले काम गर्न पाउँदैन भने तिन तहको सरकार बनाएको किन?
तर अहिले राप्रपाले त विरोध गरिरहेछ नि राजालाई जरिवाना,
त्यो राजावादी, त्यो बालनलाई विरोध गर्ने त्यो राजावादी हुने त्यो पनि देशद्रोही हो। कानुनभित्र छिर्नुपर्छ, ज्ञानेन्द्र छिर्नुपर्छ, केपी ओली छिर्नुपर्छ। केपी ओलीले प्रचण्डले र माधवले मानिरहेको छैनन्, हामी कानुन मान्छौँ।
त्यही भन्नुहुन्छ होइन?
भन्नुहुन्छ नि यो कानुनमा भएको कुरो। तिन तहको सरकार भनेर भन्ने केपी ओलीले बालनलाई अधिकार नदिने हुन्छ। हामी जायज भन्दा उनलाई बोल्दै बोल्दैनौँ, हामीले गलत गर्यो।
बालन सरलाई त म यो के अरे नमस्कार गर्छु, उहाँले राम्रो काम गरिरहनु भएको छ। त्यस्तै बालन 10वटा नेपालमा जन्मियो भने यिनीहरूको तह लगाइदिन्छ। हामीले यो बुढो र उमेर खाइसकेको राजनीतिकर्ता चाहिएन, पार्टी लिडर चाहिएन। अब पार्टी लिडर नै चाहियो भने युवा हुनुपर्छ। अहिलेको युवा पिँढीले मात्र नेपालको के अरे कानुनलाई साम्य पारेर सबै जनतालाई सुख शान्ति दिन सक्छ।
होइन, तपाईँहरू स्वतन्त्र हुन्छौँ, स्वतन्त्र भयौँ भन्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि त्यही गर्ला नि त, काम गर्न नदेला, पढाउनु नदेला राम्रोसँगले, अधिकार माग्नु।
होइन, शिक्षा क्षेत्र भनेको स्वतन्त्र नै हो, शान्ति क्षेत्र हो। यो यसमा सरकारले अलिकति ध्यान नपुर्याएर शिक्षकले, कर्मचारीले यो सडकमा यस्तो टन्टलापुर घाममा उभिन बाध्य भएको छ।
होइन, 13 दिनसम्म तपाईँहरूको सुन्दै सुनेन सरकारले, तपाईँलाई हेप्यो नि त यति 4 लाख शिक्षक।
हेपेकै हो, सरकारले हेपेको मात्र होइन, श्रम शोषण पनि गरेको छ। यो श्रम शोषण गर्ने नालायक सरकारलाई हामी घुँडा टेकाउनुको लागि यो सडक आन्दोलन, बृहत शैक्षिक सडक आन्दोलनमा हामी छौँ।
भनेपछि नयाँ वर्ष आजबाट सुरु भएको छ, 82 सालमा घुँडा टेकाउनुहुन्छ यो सरकारलाई तपाईँ।
हामी टेकाउँछौँ।
दम छ तपाईँहरूसँग?
हामीसँग दम छ। एक छाक खाएर पनि बाटोमा राति सुतेर पनि हामी सरकारलाई घुँडा टेकाउँछौँ।
हस्, ल धन्यवाद, धन्यवाद, नमस्कार।
निजामती र सेवा सुविधा दियोस्। जस्तै स्थायी शिक्षकहरूले नियुक्ति भएपछि अहिले 40औँ वर्ष भइसकेको छ, 30 वर्ष 35 वर्ष भइसकेको छ, श्रेणी त्यही ग श्रेणी, यो घ श्रेणीमा छ, तृतीय श्रेणीमा छ। के उहाँहरूलाई द्वितीय प्रथममा आउनु पर्दैन? उहाँहरूलाई ल्याउनु पर्दैन? के खाले सरकारले यो नीति बनायो? अब अवकाश पाइरहेको छ सरकार।
बालेनलाई हटाउने त कुरै छैन। बालेनलाई हटाउनको लागि यिनीहरूको बाउ चाहिन्छ। बालेनलाई एउटा स्ट्याटस हाल्ने हो, पुरै जनता बालेनको सपोर्टमा आउँछन्। बालेनलाई केही गर्न सक्दैन।
तपाईँ पनि आउनुहुन्छ?
आउँछु म बालेनका लागि ज्यान पनि फाल्न सक्छु, राम्रो मान्छेका लागि।
होइन, शिक्षकहरूको समर्थन छ?
बालेन साहबलाई हेर्नुहोस्, मजाले कसैको दबाब पनि छैन, आफ्नो निर्णय लिनुहुन्छ, आफ्नै निर्णयले चल्नुहुन्छ। त्यस्तै प्रधानमन्त्री चाहिएको हामीलाई। त्यस्तै हामीले काठमाडौँको मेयर साहब हेर्नुहोस् न, बालेन साहबलाई हेर्नुहोस्, मजाले कसैको दबाब पनि छैन, आफ्नो निर्णय लिनुहुन्छ, आफ्नै निर्णयले चल्नुहुन्छ। त्यस्तै प्रधानमन्त्री चाहिएको हामीलाई। जनताद्वारा निर्वाचित प्रधानमन्त्री राष्ट्रपति चाहिएको हामीलाई।
होइन, उहाँहरूले त कुलमानहरूलाई लात हानेर अनि एउटा अनुसन्धानमा भएको अधिकृतलाई ढोका फोरेर भित्र हालिदिनु हुँदो रहेछ नि त।
मैले भने नि राणा शासन हो त, हाल्छन्, राणा शासन हो, जे पनि गर्छन्, तपाईँलाई पनि हाल्न सक्छन्। तपाईँ आउनुहोस्, केही बोल्नुहोस्, तपाईँलाई पनि हाल्ने हो।
होइन, राजा तानाशाही कि छोटे राजाहरू
राणा शासन हो, यहाँ केही चल्दैन। छोटे स्थानीय तहमै छोटे राजाहरू छन्, राजा राजै छन् भने ठाउँ ठाउँमा राजै छन्, ठाउँ ठाउँमा राजा छन्, बोल्नै पाइँदैन। यसलाई गणतन्त्र भन्नुहुन्छ?
बोल्न चाहिँ सरकार
यदि यहाँ राम्रो प्रधानमन्त्री हुन्थ्यो भने 13 दिनसम्म शिक्षक यहाँ बस्छन् त? एक दिनमै शिक्षकको समस्या समाधान गर्नुपर्ने हो। के महाभारत रच्नुपर्ने हो र? महाभारत यिनीहरू लेख्नलाई महाभारत छ, त्यो ऐन नियम कानुन सच्याएर शिक्षकका मागहरू पुरा गर्नु त हो, ठुलो कुरा छ र।
होइन, बालेनलाई हटाउने खोजिरहेछ। अब कुलमानलाई हटायो, रविलाई जेल हाल्यो, बालेनलाई हटाउनु तपाईँहरूको समर्थन छ?
बालेनलाई हटाउने त कुरै छैन। बालेनलाई हटाउनको लागि यिनीहरूको बाउ चाहिन्छ।
बालेनलाई तपाईँहरूको समर्थन छ?
बालेनलाई एउटा स्ट्याटस हाल्ने हो, पुरै जनता बालेनको सपोर्टमा आउँछन्, बालेनलाई केही गर्न सक्दैन।
तपाईँ पनि आउनुहुन्छ होइन?
आउँछु म, बालेनका लागि ज्यान पनि फाल्न सक्छु, राम्रो मान्छेका लागि।
समर्थन छ शिक्षकहरूको समर्थन छ?
अधिकार होस् नहोस् म फालेर पनि आउँछु। राम्रो मान्छेलाई त्यस्तो दबाब गर्यो भने सबै जनता आउँछन्।
अन्तिममा नयाँ वर्षको अवसरमा हामी यति धेरै आक्रोशित पनि नहौँ, सरकारले सुन्ला, तपाईँहरूको माग पुरा गर्ला।
सरकारले सुनोस्, अझ सुनोस्, त्यहाँ आउनु नपरोस्, शिक्षकलाई शान्त नसम्झनुहोस्। सिंहदरबारभित्र छिर्न पनि सक्छन्, अहिले शान्त छन्, हेरिरहेछन्। शिक्षकले आफ्नो मर्यादा क्रममै छन् र यो मर्यादा क्रम नटुटोस् भन्न चाहन्छु। साथै सिंहदरबारभित्रका प्रधानमन्त्रीहरूलाई तपाईँ मजाले इन्जोय नगर्नुहोस्, आउनुहोस्, शिक्षकका मागहरू समाधान गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you.
अब त्यो उहाँहरूलाई पैसै चाहिएको हो भने त हाम्रो राष्ट्रवादी साथीहरूले पैसा उठाएर महानगरलाई दिने भन्ने कुरा गर्नुभएको छ। तर कानुनी रूपमा जुन पत्र जहाँ काट्नुपर्ने हो त्यहाँ काट्नुहोस्, तपाईँहरूले पैसा पाउनुहुन्छ, पठाउनु पर्यो। तपाईँ जस्तो एउटा विवेकशील युवा मेयरले यस किसिमको सानो चाहिँ पनि ज्ञान नराखिकन यो सस्तो लोकप्रियताको लागि गरे जस्तो हामीलाई भान भयो होइन। हामी त सधैँ बालेन शाहलाई सरकारले काम गर्न दिएन भनेर आवाज उठाइरहेको युवाहरू हो, तर हामीले नै आज उहाँलाई प्रश्न सोध्ने अवस्था आयो होइन। यसमा राजा ज्ञानेन्द्र कहाँ हुनुहुन्छ कानुनी रूपमा होइन? कुन कागजमा, लिखित कागजमा राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ र उहाँले राजा ज्ञानेन्द्रलाई पठाउनु भयो?
दिएका छन् तर अरू संस्थामा दिएन, महानगरपालिकाले दियो भनौँ न अहिले बालेनले।
बालेनले दिए। कतिको खुसी हुनुहुन्छ?
म खुसी, आत्मैदेखि खुसी छु। उहाँ चाहिँ एउटा इन्जिनियर हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ इन्जिनियर भए पनि भौतिक रचनात्मक उहाँको ढङ्गले काम गरियोस् भनेर म उहाँलाई आग्रह गर्छु। उहाँको चाहिँ काम गराएको तौर तरिका एकदम बेस्ट छ र अझ पनि हराभरा र सुन्दर बनाइयोस्। होइन, मैले बालेन सरलाई म के भन्छु भने राष्ट्र र देशको होइन भविष्य उज्यालो बनाउन्। अरू नेताले देशको भविष्य र उज्यालो बनाउन सकेनन्। उहाँलाई बढी thank you दिन्छु र नेपाल र नेपालको निर्माता, राष्ट्रियता र समृद्धिलाई रचना गरेर हिन्दू राष्ट्रको बहुल्यता दिनुहोस् भनेर म उहाँलाई भन्न चाहन्छु।
नमस्कार बा, आरामै हुनुहुन्छ?
नमस्कार सर, एकदम आरामै सर,
बिहानैदेखि खटिराख्नु भएको छ।
बिहानदेखि खटिरहेको छौँ सर।
कति वर्षको हुनुभयो?
म अहिले 56 वर्षको सर।
56 वर्षको हुँदा पनि तपाईँले यसरी फिल्डमा काम गरिरहनु भएको छ है।
छ सर, छ।
यो काठमाडौँ महानगरपालिकामा यो उसमा चाहिँ काठमाडौँ यो सरसफाइ गर्नेमा चाहिँ कति वर्षको काम गर्न थाल्नु भएको हो?
मैले 1 महिना भयो सर अहिले।
एक महिना भयो है।
हजुर हजुर,
भनेपछि बा जस्तालाई पनि बालेनले जागिर दिएछन्।
दिएका छन् तर अरू संस्थामा दिएन, महानगरपालिकाले दियो भनौँ न अहिले बालेनले।
बालेनले दिए। कतिको खुसी हुनुहुन्छ?
म खुसी, आत्मैदेखि खुसी छु, भित्रदेखि।
भित्रैदेखि गदगद गदगद। के भन्नुहुन्छ? तपाईँलाई त अब यो उमेरमा पनि जागिर पाउनु भएछ होइन?
हजुर, होइन, मैले बालेन सरलाई म के भन्छु भने राष्ट्र र देशको होइन भविष्य उज्यालो बनाउन्। अरू नेताले देशको भविष्य र उज्यालो बनाउन सकेनन्, राष्ट्रलाई द्रुत गतिमा र प्रगतिशील गतिमा लगेन र वैज्ञानिक ढङ्गले राष्ट्र निर्माण गरियोस् र नेपाललाई बगैँचाको फुलबारी हरा बनाइयोस् भनेर उहाँलाई म आग्रह गर्न चाहन्छु।
कति राम्रो विचार होइन। जस्तो बा यसरी काम गरिराख्दाखेरि कतिपयले चाहिँ ए धुलो मैलोमा काम गर्ने, फोहोरमा काम गर्ने पनि भन्छन् नि होइन?
होइन, हामीसँग त्यो संस्कार हुनु हुँदैन। नेपाली भएपछि धुलो मैलो जुनसुकै विभागीय होस् या संस्था होस्, सङ्घ संस्था होस्, राजकीय प्रजाप्रति आयोग होस्, जुनसुकै व्यवस्था पालिका भए पनि मान्छेले वैज्ञानिक चिन्तन संसारमा लिनुपर्छ भन्ने मसँग एउटा दृढ धारणा छ।
बालेन शाह चाहिँ कस्तो लाग्छ बालाई?
उहाँ चाहिँ एउटा इन्जिनियर हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ इन्जिनियर भए पनि भौतिक रचनात्मक उहाँको ढङ्गले काम गरियोस् भनेर म उहाँलाई आग्रह गर्छु। र काम गर्ने मजदुरलाई, काम गर्ने व्यवसायहरूलाई, कर्मचारीहरूलाई उहाँले राम्रोसँग निगरानी गरियोस् भन्ने मेरो चाहना छ।
उहाँले गरेको कामहरू हुन्छ नि, अहिले जताततै उहाँको चर्चा छ, उहाँको काम चाहिँ कस्तो लाग्छ? स्वयं तपाईँ पनि उहाँसँग बसेर काम गरिराख्नु भएको छ।
उहाँको चाहिँ काम गराएको तौर तरिका एकदम बेस्ट छ र अझ पनि हरभर र सुन्दर बनाइयोस्। महानगरपालिकाले, उहाँका कर्मचारीहरूले, उहाँका त्यहाँका निकायहरूले र साधन स्रोतहरूले पनि जुटाइयोस् भनेर उहाँलाई म आग्रह गर्दछु।
बाले त अब धेरै नेताहरूलाई पनि देख्नु भएको छ यो उमेरसम्म आइपुग्दा होइन, कति नेताहरूलाई भोट पनि हालिसक्नु भएको छ होइन, तर अहिले आएर चाहिँ सबैले भन्छन् बालेन शाह जस्तो चाहिँ युवा नेता चाहिन्छ, उहाँ जस्तो कोही देखिएन भन्छन् नि। तपाईँले पनि त्यतिको आँट हिम्मत भएका नेताहरू देख्नु भएको थियो कि थिएन?
मैले देखाएको छुइनँ अहिले पञ्चायत कालदेखिको होइन, जब पञ्चायत कालदेखिको अहिलेसम्म देखिएकोमा होइन, सूर्यबहादुर थापाले धनकुटा बनाए, तर एकतन्त्रीय जहानीय शासन नै ठिक रहेछ भन्ने कुरो म सम्झन्छु सर।
अहिले कस्तो छ त उहाँको काम कारबाहीहरू होइन, सँगै बसेर तपाईँहरूलाई कतिको माया गर्नुहुन्छ?
अहिलेसम्म मैले भेटेको छुइनँ, हामीसँग फिल्डमा आउनु भएको पनि छैन, हामीले भेटघाट पनि छैन, भेट्न खोजिएको तर दैव संजोग मिलेको छैन।
उहाँलाई भेट्नुभयो भने के भन्नुहुन्छ तपाईँ?
म उहाँलाई बढी thank you दिन्छु र नेपाल र नेपालको निर्माता, राष्ट्रियता र समृद्धिलाई रचना गरेर हिन्दू राष्ट्रको बहुल्यता दिनुहोस् भनेर म उहाँलाई भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् सर, नमस्कार, जय देश।
नाम चाहिँ?
मेरो भीमबहादुर खड्का, घर रामेछाप, हजुर, खाँडादेवी गाउँपालिका, रामेछाप जिल्ला।
घर कहाँ हो? रामेछाप है।